रिमालाई टर्चर दिएको थाहा पाए भने सिधै कलेजबाट रेस्टिकेट गर्न लगाउँछु।
बसन्तेको बहिनी यहाँ किन यसरी टेन्सन लिएर बसेकी होली?
रिमा, के भयो?
केही भएको छैन इन्द्रे दाई, यत्तिकै बसेकी।
मलाई लाग्छ तिमी कसैको प्रेममा नराम्रोसँग फस्न थालेकी छौ। के मैले सही भने?
त्यस्तो होइन इन्द्रे दाई, म अर्कै कुराको टेन्सनमा छु।
कस्तो अर्कै कुरामा? बरु मबाट त्यो टेन्सनको समाधान हुन्छ भने भन न।
मेरो आफ्नै पर्सनल कुरा हो दाई, बाहिरी मान्छेले समाधान गर्न सक्दैन।
ल, त्यसो हो भने त मैले के भनौँ? साँच्चै आज तिमी कलेज गएनौ कि के हो?
नाइ गइन नि, यत्तिकै जान मन नलागेर।
किन? त्यस्तो भनेर हुन्छ? एक दिन कलेज नजाँदा कसलाई घाटा हुन्छ भन त?
इन्द्रे दाई प्लिज।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित म भइसकेको छु भने साथीहरू, आखिरमा भन्दा अब भने इन्द्रले छेउछेउमा कुरा ल्याइसकेका छन्। पक्कै पनि यता रिमा आज किन चाहिँ कलेज गएनन् भनेर उता बस्छन् यानि कि साथीहरू इन्द्रले सोधिरहेका छन्। पक्कै पनि अब सत्य तथ्य कुराहरू अब पक्कै पनि बुझ्नेछन् इन्द्रले। साथीहरू पक्कै पनि रिमा स्कुल नजानुको मुख्य कारण भनेकै साथीहरू उता धनेले गर्दा हो। पक्कै पनि रिमाले सत्य तथ्य कुरा इन्द्रलाई आफ्नै दाइ सम्झेर भनेको भए इन्द्रले यो कुराको समस्याको समाधान गरिदिने थियो होला भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। र साथीहरू आज भने साथीहरू फेरि पनि इन्द्रले भने धनेलाई सबक सिकाउँछन् साथीहरू। पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। आजको भाग पनि एकदमै राम्रो छ साथीहरू। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि कहाँदेखि हेर्नुहुँदैछ हाम्रो भिडियो र कुन ठाउँसम्म पुग्दो रहेछ त्यो ठाउँको नाम अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। तपाईँको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू। र यदि हाम्रो च्यानलमा पक्कै पनि तपाईँहरू नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला। साथीहरू आउनुहोस्, भिडियोलाई सुरु गरौँ है त।
भयो अब घरमा पनि यस्ता कुरा सुन्दा सुन्दै दिक्क लागेर म यहाँ आएर बसेकी हुँ। फेरि तपाईँ पनि मसँग यस्तै कुरा नगर्नुहोस् के।
मैले त्यस्तो भन्न खोजेको होइन रिमा। तिम्रो दाई बसन्तेले तिमीलाई धेरै पढाउने भनेर मनमा कति धेरै सपना सजाएको छ, तिमीलाई थाहा छ?
अँ थाहा छ,
अहिले म गएर बसन्तेलाई भेटेर रिमा कलेज गएकी छैनिन् भनेर मैले भने उसको मन कस्तो होला?
तर दाइले त्यस्तो केही नभन्नु होला है।
ठिक छ, मैले यो कुरा बसन्तेलाई केही नभनौँला, तर आज तिमी कलेज नगएर किन यसरी टेन्सनमा बसेकी भन त?
खै कसरी भनौँ इन्द्रे दाई म तपाईँलाई, खासमा मलाई हिजोदेखि नै कलेज जान डर लागेको थियो, अनि आजबाट त त्यो ठाउँमा बस्न पनि डर लाग्न थाल्यो।
किन रिमा?
किनकि हिजो अस्ति एउटा बुवासो सधैँ म कलेज जाने बाटोमा मात्र भेटिन्थ्यो, तर आजबाट त मेरो गाउँमा मात्र होइन घरमा पनि आउन थालेछ।
साथीहरू अब भने साथीहरू रिमाले पनि आफ्नो दाइ जस्तै सम्झेर उता इन्द्रलाई भनिसकेको छन् धनेको चर्ती कला। अब पनि साथीहरू धनेको चर्ती कला खासै त्यति लामो समयसम्म टिक्दैन साथीहरू। पक्कै पनि साथीहरू यता रिमाले भने एकदमै सही मान्छेलाई भनेको छन्। अब इन्द्रले भने धनेलाई भने एकदमै राम्रोसँग सबक सिकाउनेछन् भनेर हामीले एकदमै विश्वास छ साथीहरू। पक्कै पनि साथीहरू यता रिमा स्कुल नजानुको कारण पनि साथीहरू धनीले नै गर्दा हो साथीहरू। बिचरा आफ्नो दाइ बसन्तेले भने अर्काको घरमा काम गरेर दुःख गरेर आफूलाई पढाइराखेको त्यति धेरै बुझ्दा पनि रिमाले तर भने बाध्यताले स्कुल यानि कि साथीहरू कलेज जान पाएका छैनन्। यो सबै कारण पक्कै पनि साथीहरू धनेको। अब यो कुरा भनिसकेपछि इन्द्रले अब धनीले कस्तो खालको सबक सिकाउँछन् त साथीहरू हेरौँ है एकैछिन।
भनेपछि तिमीले भनेको त्यो बसो त्यही धने होला होइन? मैले बुझिसके, तिमीलाई टेन्सन दिने त्यो पापी त्यही धने रहेछ। तर चिन्ता नगर, मैले त्यसलाई राम्रोसँग ठिक पार्छु।
इन्द्रे दाई प्लिज, उसलाई तपाईँले केही नगर्नुहोस्। यदि तपाईँले उसलाई कुट्ने पिट्ने धम्काउने गर्नुभयो भने त्यसको बदला उसले मसित लिन्छ।
त्यसो हो भने उसले तिमीलाई के भनेको छ ल मलाई भन त।
त्यस्तो केही भनेको छैन के। प्लिज दाइ, भयो अब यो कुरा छोड्नुहोस्, बिस्तारै म आफैले मिलाउँछु।
यो आज कलेज गएको छ कि छैन त?
अँ गएको छ। आज म कलेज नगएकी भएर ऊ मलाई लिन घरमा आएको थियो रे।
कतै तिमी र ऊ बीचमा लपसपको चक्कर त छैन नि?
छ्या, त्यस्तो केही छैन कि दाइ।
ल ल, चिन्ता नगर, जाऊ तिमी पँधेरातिर।
तर प्लिज धनेलाई भेट्नुभयो भने केही नभन्नु होला है।
हस्, म केही भन्दिनँ।
साथीहरू अब भने सत्य तथ्य कुरा भने इन्द्रले थाहा पाइसकेका छन् रिमाको बारेमा, अब भने केही गर्दिन त भनेका छन्। तर पनि साथीहरू बसन्तीको बहिनी इन्द्रले पनि आफ्नै बहिनी जस्तै ठान्छन्। अब भने साथीहरू बहिनीलाई भने साथीहरू त्यस्तो नराम्रो गर्ने मान्छेलाई कतै बाँकी छोड्लान् त इन्द्रले? पक्कै पनि साथीहरू इन्द्र भने पछिल्लो समयमा भने बसन्तीलाई भने एकदमै सपोर्ट गर्दै आएका छन् र भने बसन्तीको बहिनी आफ्नै बहिनीलाई झन् किन सपोर्ट गर्दैनन् होला त साथीहरू? अब भने धनेको के हाल हुन्छ त साथीहरू, हेरौँ एकैछिन।
भनेपछि त्यो पाजी कलेजबाट फर्किँदै होला।
शिशिर खै त आमा?
घाँस काट्न जानु भएको छ।
ल आज बुढी माउलाई कहाँबाट जाँगर लागेछ त?
भाउजू, तपाईँले आमाको बारेमा अनेक भन्ने अधिकार छैन है। तपाईँ मेरी आमाको बुहारी हो, त्यसैले बुहारीको ठाउँमा रहेर बोल्ने गर्नुहोस्।
हस् बाबु हस्। अनि बहिनी खै त?
खोइ पँधेरातिर पानी लिन गएको धेरै बेर भयो के रे, आउले नि।
अनि आज किन कलेज नगएको रहेछ त, केही बुझ्नुभयो?
मैले के बुझ्ने हो र, बरु तपाईँले पनि अलिअलि बुझ्नु भएको होला नि।
तपाईँको बहिनीको भित्री मनको कुरा मैले कसरी बुझ्न सक्छु र?
सायद हिजो बहिनी जो साथीसँग कलेज गएकी थिइन् नि, तपाईँले त्यही साथीसित शङ्का गरेको भएर बहिनीलाई कलेज जान मन मरेको हो कि?
शङ्का मात्रै होइन, तपाईँको बहिनीको त्यही केटासित चक्कर चलेको छ बाबु।
ओ my God साथीहरू, राधाको सोच, राधाको विचार साथीहरू पक्कै पनि राधाले त आखिरमा भने रिमालाई कसरी चाहिँ दाजुभाइको अगाडि चाहिँ तल देखाउँ भन्ने सोचेका छन्, नराम्रो देखाउँ भनेर सोचेका छन् भने साथीहरू राधाले किन आखिरमा रिमा आफ्नो नन्दालाई पनि यति धेरै खेदो खनेका हुन् त? पक्कै पनि रिमा एकदमै असल मान्छे हुन्, तर पनि साथीहरू किन दाजुभाइको नजरमा गिराउँदैछन् त? पक्कै पनि साथीहरू धनेलाई नै फेरि पनि साथीहरू यता राधा भाउजूले भने त्यही नै हो उसको नाटो भनेर भनेका छन्। पक्कै पनि साथीहरू एक छोरी मान्छे भएर अर्को छोरी मान्छेको पीडा बुझ्न नसक्ने साथीहरू पक्कै पनि कस्तो खालको व्यक्ति हुन् त?
किनकि त्यो केटो बिहान पनि तपाईँको बहिनीलाई खोज्दै खोज्दै हाम्रै घर आएको थियो। उनीहरूको केही न केही चक्कर नचलेको भए त्यो केटो हाम्रो घरसम्म आउने हिम्मत कसरी गर्यो त?
भनेपछि त्यो केटो हाम्रो घरमा बिहान आउँदा तपाईँले पनि भेट्नु भएको थियो?
अँ भेटेको थिएँ नि, म पँधेराबाट पानी लिएर आउँदै गर्दा ऊ त्यहाँ तल भेटेकी थिएँ। त्यो केटा हाम्रै घरबाट गएको थियो। बहिनीलाई कलेज नपठाउँ भन्दाखेरि तपाईँहरूले त मलाई नै नराम्रो देख्नु भएको थियो नि। तर अहिले बहिनी कलेज गइसकेपछिको नतिजा के आयो अब त बुझ्नुभयो होला नि।
साथीहरू राधालाई त उस्तै त आगोमा घिउ थप्नु थियो साथीहरू। अब भने साथीहरू आगोमा घिउ थपिदिइसकेका छन् शिशिरलाई। पक्कै पनि साथीहरू वास्तविक कुरो थाहा नपाइकन साथीहरू यता भने राधाले पनि अनेक गफ हानिसकेका छन् शिशिरलाई। पक्कै पनि शिशिर भने साथीहरू खासै बुझ्ने छैनन् साथीहरू, जस्तो कुरा भने त्यस्तो नै विश्वास गरिहाल्छन्। पक्कै पनि साथीहरू अब शिशिरले कतै आफ्नो बहिनी रिमालाई गाली त गर्ने, कुटपिट गर्ने त होइन साथीहरू। वास्तविक कुरो आखिरमा नबुझिकन भने त राधा भाउजूले सबै नराम्रो गफ हानिदिइसकेका छन् साथीहरू रिमाको बारेमा शिशिरलाई।
त्यति बेला मैले बहिनीलाई कलेज नपठाउँ भन्दाखेरि मलाई त शत्रुलाई झैँ गर्नु भएको थियो नि सबैजनाले। अहिले कति न मेरो आङमा जुम्रा हिँडेको देख्नेले कहिलेकाहीँ आफ्नो जिउमा हात्ती हिँडेको पनि देख्नुपर्छ के बाबु?
बहिनीलाई पनि साह्रै टेन्सन दिने भाइ।
ओइ, त कहाँबाट आएकोस्?
हातमा किताब लिएर आएपछि कहाँ गएर आएको हुन्छ? कलेज गएर आएको नि।
हातमा किताब लिनेहरू दुई किसिमका हुन्छन्, एउटा एकदमै विद्वान र अर्को तँ जस्तो ठग।
मुख सम्हालेर बोल।
तँ जस्तो घरकालाई ठगेर कलेज जान्छु भनेर हिँडेर अर्काको छोरी चेलीलाई टर्चर दिनेसँग मुख सम्हालेर होइन, दाँत पनि झार्न सक्छु।
मैले कसको छोरी चेलीले तनाव दिएको देखिस्?
अझ मैले थाहा नपाए जस्तो गर्छस्? मेरो साथी
पक्कै पनि साथीहरू अब धनेलाई भने एकदमै ठुलो समस्या आइसकेको छ। पक्कै पनि साथीहरू धनेले भने रिमासँग जोडी खोजेर भने साथीहरू एकदमै ठुलो गल्ती गरिसकेको छन्। तर बेलामै भने साथीहरू रिमाले भने साथीहरू इन्द्रलाई भनिदिइसकेछन् आफ्नो समस्या धनेको बारेमा। अब भने इन्द्रले त्यसै त छोड्दैनन्। पछिल्लो समयमा भने साथीहरू इन्द्रले भने साथी इन्द्र र बसन्ते भने एकदमै नजिकका दोस्ती भइसकेका छन्। आफ्नै दोस्तीका बहिनीलाई नै कसैले यसरी नै ब्ल्याकमेल गर्दैछ भन्ने थाहा पाएपछि कुन चाहिँ दोस्ती चाहिँ चुप लागेर बस्न सक्छ त? आज त्यो पक्कै पनि साथीहरू इन्द्रले देखाउँदैछन्। पक्कै पनि अब भने यता धनीको हाल के हुन्छ त? पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। र भने धनेलाई सबक सिकाएकोमा तपाईँहरूलाई पनि एकदमै राम्रो लागेको छ भने पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। यो भने पहिले नै गर्नुपर्ने थियो साथीहरू, धनेलाई सबक सिकाउनु पर्ने थियो, इन्द्रले सबक सिकाउँदैछन् साथीहरू। इन्द्रको लागि भने एक लाइक गर्न भिडियोलाई नबिर्सिनु होला त।
बसन्तेको बहिनी रिमा तेरो कारणले आजबाट कलेज नगई घरमा बसेकी छे। तैँले खुरुक्क रिमाको खुट्टा समातेर माफ माग्छस् कि तेरो दाँत गनी गनी झार्दिउँ? हिम्मत छ? साँच्चै तैँले खोजेको होस्?
के गर्न सक्छस्?
धने फरार साथीहरू, उता इन्द्रेसँग टक्कर लिन नसकिसकेपछि आफ्नो बाटोतर्फ भागिसकेका छन्। पक्कै पनि साथीहरू जोडी खोज्दा पनि साथीहरू आफ्नो आफ्नो लेभलसँग मात्र खोज्नुपर्छ भन्छन्। त्यस्तै नै साथीहरू यता धनेले पनि आफ्नो लेभलको नै होइन साथीहरू, इन्द्रले भने कस्तो खालको मान्छे हुन् भनेर पक्कै पनि धनेलाई कदापि पनि अलिकति पनि थाहा छैन। र भने जे जस्तो पनि साथीहरू अब भने यति गरिसकेपछि पक्कै पनि धनीले रिमालाई दुःख दिन्छन् या दिँदैनन् त साथीहरू? पक्कै पनि तपाईँहरूलाई के लाग्छ जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिनुहोला। र आजको भाग पनि तपाईँहरूलाई अवश्य नै मन पर्यो होला भनेर आशा गर्दछु साथीहरू। र साथीहरू आगामी दिनमा हामी यस्तै यस्तै रिभ्यू लिएर नेपाली सिरियलको रिभ्यू लिएर उपस्थित हुने गर्दछौँ। र साथीहरू यदि पक्कै पनि तपाईँहरू हाम्रो च्यानलमा पक्कै पनि नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिहाल्नुहोला, किनभने हामी यस्तै खालको भिडियो लिएर उपस्थित हुन्छौँ साथीहरू। र साथीहरू अन्तिममा फेरि पनि तपाईँलाई एकदमै विनम्र अनुरोध छ साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद छ। र साथीहरू भिडियोलाई सक्दो लाइक अनि कमेन्ट सेयर गर्न नबिर्सिनुहोला र नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिन नबिर्सिनुहोला। विशेष गरी आजको भाग तपाईँलाई सहरी बुहारी कस्तो लाग्यो साथीहरू प्रतिक्रिया दिन नभुल्नुहोला।
साला आज त भागिस्, अबदेखि रिमालाई टर्चर दिएको थाहा पाए भने सिधै कलेजबाट रेस्टिकेट गर्न लगाउँछु।